Hi everyone, good morning, नमस्ते झोरले साथीहरू, अनि welcome back again है। मेरो नम्रता मगर युट्युब च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ म यहाँ दुध तताउँदै भिडियो स्टार्ट गर्दैछु। अनि आजको भिडियोमा चाहिँ म के के गर्छु हजुरहरूलाई म सबै देखाउँदै जानेछु है त। ल, दुध चाहिँ उम्लिन लाग्यो गाइज। अब मैले चाहिँ यसलाई स्टप गरेर पछि म देखाउँदै जानेछु अरू भिडियो। गाइज, मैले चाहिँ यहाँ दाल पकाउन लाग्दैछु। दाल चाहिँ छ यता। अनि यहाँनिर आज चाहिँ म पुरै रक्सी पार्ने ठाउँमै खाना पकाइरहेकी छु। अब यसमा चाहिँ म यहाँ दाल लगाउँछु। गुराँसको फुल ल्याइदिएको रे, अमै कति राम्रो। अनि खोइ त अर्को ऊ चाहिँ गयो। गाइज, यो चाहिँ काठमाडौँ लानुलाई यहाँ यसरी गुराँस सुकाउँदैछु मैले चाहिँ। अनि यो चाहिँ अब झर्ने बेला टाइम भइसक्यो नि त, वैशाख लागिसक्यो, त्यही भएको भएर यो चाहिँ टिपेर लिएको सानो नानीले चाहिँ यता छु। आयो। अनि खोइ त ठुलो मम्मीसँगै बस्ने भनेको त होइन? अनि तिमीले टिप्न सकेको गुराँस? अमै कति यता आऊ त, आन्टीले एउटा भिडियो बनाइन्छ है कि टिकटक बनाउने आज पनि? अस्ति बनाएको है, हो कि होइन? अनि काठमाडौँ लानुपर्ने क्या औषधिको लागि, त्यही माइको। अनि उसले चाहिँ ल्याइदिएको रे उयो सानो मान्छेले टिपेर। तर अब चाहिँ सिजन सकिनु लाग्यो नि त, त्यही भएर फेद फेदमै टिपेर ल्याएको।
भयो।
बोल नि त केही। भातको गाइज, अब मैले चाहिँ खाना लगभग अब कुकरमा बिर्को लगाएँ। अनि भिडियो चाहिँ आज हाम्रो सानो छोरीले बनाउँदैछ। त्यो चाहिँ अघि मैले गुराँसको फुल ल्याएको पनि बनाएको थिएँ, उही नानीले हो। ल बन्द गरिदेऊ। भिडियो बनाउने मान्छे चाहिँ यता है, यता लजाएको। नमस्ते भन्दै नि त सबैजनालाई। खै हेलो नमस्ते भन त।
हेलो नमस्ते।
हो त्यसरी। ला तिमी त दाँतै मुसाले लगेछ है। उफ, धुवा। अब यहाँ चाहिँ दाउरा ल्याएर हाल्नुपर्छ, त्यहाँ दाल पनि पाक्दैछ। तिमीहरू मसला के के खान्छौ?
यस्तै खान्छौँ।
यस्तै कुट्नुहुन्छ मम्मीले?
हजुर।
मिठो त यही हुन्छ है?
हजुर।
पसलको भन्दा त मलाई यस्तै मनपर्छ।
आज आन्द्रा पनि पकाउने गाइसहरू।
सुँगुरको खुन भरेको भन न।
खुन भरेको आन्द्रा पनि है।
होममेड ससेज। त्यसैको लागि हो यो मसला रेडी गर्दैछौँ हामी चाहिँ आन्टी छोरी भएर। भात पो कहिले पाक्ने हौ?
दाल त पाकिसक्यो।
पाकिसक्यो। यो त चोक्टा चोक्टै यो चाहिँ हरियो लसुन हो, त्यही भएर।
हामीले दुई तिनचोटि भयो भिडियो बनाएको। खाएको भिडियो।
को कसले?
दिदी र मैले अहिले।
टिकटकमा लगाउनु नि त नि।
लाउँदैन, फिल्ममा त लाउँदिनँ।
हो र?
हजुर।
टिकटकमा राम्रो हुन्छ नि त।
कहिले बनाएको छैन दुईचोटि भन्दा, आज भोलि पनि बनाएको छैन।
ए।
बनाउँछ भन्दै थियौँ।
ए।
बनाउन कस्तो मन लाग्छ मलाई त।
अब रहर लाग्छ?
हजुर।
बनाउनु नि त नि अनि।
मम्मीलाई मोबाइलै दिनु हुँदैन।
ए ल, अब मसला चाहिँ रेडी भयो है, बन्द गरिदेऊ भिडियो। खाना चाहिँ ढिलो पाकेको भएर यता मैले फेरि अर्कोतिर जुगाड पनि गरिरहेको छु है। यता चाहिँ मसला डढ्दैछ, बाहिरै निकालेँ। अब यो आलु हालिदिन्छु। यो चाहिँ बाहिर त्यहाँ चाहिँ लगाउँदा ल गाइस, देख्न सक्नुहुन्छ अर्ग्यानिक तरिकाले बनाउँदैछु म चाहिँ अर्ग्यानिक चुलामा है गाइस। यस्तो तरिकाले यसलाई छोप्ने चाहिँ ए छोप्ने त छ, म लिएर आउँछु।
खानै ढिलो पाक्दो आज भन्दा नि आज बिहानै ढिलो भयो। अब भात चाहिँ पाक्यो, त्यता राखिसकेँ। अनि यता चाहिँ यो चाना भुटिरहेको छु, आलुको चाना। अब चाहिँ गाइज यसको पालो छ, यो पनि बनाउँछु मैले होइन। यो चाहिँ यस्तो भइसकेको छ है, अस्ति राम्रोसँग पाकेन कि आगो नपुग्यो हौ, ओइ झन्डै बटारेर झऱ्यो। अब यसलाई नि म काटकुट बनाएर भुटभाट बनाइहाल्छु। यस्तो कालो न कालो देखिरहेको है यो चाहिँ। जब चाहिँ म काटिसकेर देखाउँछु है, यत्रो खुकुरी लिएर राखेको छु किनभने मलाई चाहिँ अप्ठ्यारो हुन्छ एक्लै, त्यही भएर। गाइज यो चाहिँ मैले काटेर ल्याइसकेँ। अनि यता चाहिँ मेरो अर्को चाना पनि पाकिसक्यो लगभग है। अघि आएर मसला र नुन हालेर गएको थिएँ, हल्का जिरा र लसुन कुटेको हालेको थिएँ। यहाँ त गाउँमा त साथीहरू मसला नहाले पनि मिठो पो हुन्छ हौ। चाहिँ यस्तो भयो, अब एकातिर गयो अर्कोतिर झ्याप्पै आगो मरिदिन्छ र गाह्रो छ। पाक्यो है, पाक्यो पाक्यो, यत्तिको भइसकेको छ। अब चाहिँ यता चाहिँ आन्द्राको लागि यो चाहिँ यत्तिको रातो भइसक्यो। अब चाहिँ म यसलाई हाल्छु यसरी। यसमा चाहिँ थोरै बेसार पनि राखिदिनु पर्यो। अनि यो चाहिँ स्वादअनुसार नुन पनि। भिडियो चाहिँ आफै एक हातले बनाउँदै एक हातले हाल्दैछु, यति गाह्रो भएको नि। चुप्लाक कति कराएको हो, म्याउ म्याउ गर्दै यो बिरालो त। गन्ध थाहा पाएछ साथीहरू मासुको, त्यही भएर त मलाई त अप्ठ्यारो पो भयो त हौ चलाउनु, यो बन्द गरेर चलाइदिन्छु। पाउँदै ऊ चाहिँ आएछ फेरि है, फेरि आएको नि। म चाहिँ झ्याप्ली बाख्रा जस्तै कपाल पनि यस्तो नुहाएर बर्बाद छ बर्बाद। यत्तिको भइसक्यो। अब यसमा हल्का मसला हालिदिन्छु। अनि यो चाहिँ पाक्यो किनकि अस्ति उसिनेको पनि छ नि त गाइज, त्यही भएर। अनि मसला चाहिँ यहाँनिर अघि अलिकति आलुमा नि हालेँ, अनि अब यसमा अलिकति हाल्छु।
अनि भिडियो बनाउनु।
ए मसला नि हालियो। यस्तो भयो। कहाँ त ऊ खोइ कता पो? ए बिरालो त यता पो बर्बाद। म्याउ म्याउ।
कति घन्टा गरम भएको?
घन्टा हुँदैन, यो त थोरै सानो छ। अब अहिले खाएको पनि अलिअलि हालेपछि अनि अलि लामो हुन्छ। गाइज यहाँ चाहिँ हाम्रो सानो भन्दा नि बारी त अब धेरै नै हो नि पाहाडको ठाउँमा होइन, तर थोरै छ्यापी रहेछ। यो चाहिँ अब लगेर म दाल झान्छु यसलाई चाहिँ। यो राख्यो भने चाहिँ यति मिठो हुन्छ नि है, यस्तो मिठो हुन्छ। त्यही भएर माथि घरमा चाहिँ त्यो नानीलाई बस्दै गर्नु ल, कुकुर र बिरालो हेर्दै गर्नु भनेर म चाहिँ यता आएको छु। छ्यापी पनि टिप्यो। फाइनली पाक्यो है, पाक्यो गाइज, पाक्यो। यतातिर पाक्यो, यता पनि पाक्यो, अनि यता पाक्यो, यहाँ पनि पाक्यो। गाइज यो चाहिँ आजको मेरो खाना, यहाँ छ खाना। अनि यता चाहिँ यो छ ला, अनि यहाँ ऊ छ दाल छ। मैले आलुको चाना चाहिँ हाल्नै बिर्सेछु, अहिले आएर पो सम्झना आएँ भगवान्। गाइज मैले चाहिँ आलुको चाना बिर्सेको थिएँ, ल्याएर लगाइसकेँ। अनि मेरो चाहिँ आजको छ खाना यति। यता हालत चाहिँ यस्तो खराब भएको छ होइन, बिहानै नुहाइ धुवाइ गरेर अनि भात तिउन पकाएको हो नि त। पछाडि ब्याकग्राउन्डमा चाहिँ सबै लुगै लुगा झुन्डिरह। अनि फर्स्टमा चाहिँ सुरु गरौँ है आज होममेड ससेज जाँडे, किनभने मैले अस्तिदेखि बनाएको थिएँ नि त। पछाडि गौँथली कि के पनि उडेर आइरहेको रहेछ, भगेर होला। फर्स्ट बाइट खाएँ ल। मिठो। ब्याकग्राउन्ड चाहिँ यति मेसी छ नि गाइज। हातमै पक्रिरहेको छ है मोबाइल चाहिँ। है झिङ्गा। रस यति मिठो छ। मिठो भयो। साँच्चीकै मुकबाङ गरे जस्तो लाग्यो खानु। यस्तो मिठो भएको छ है, टेस्टी। तपाईँहरूको चाहिँ कता कतातिर बनाएर खानुहुन्छ होइन? हामी पूर्वतिर चाहिँ यस्तो हुन्छ। कतिजनाले खाएको छैन भनेर कमेन्ट गरिरहनु भएको छ अस्ति बनाएको भिडियोमा। कसम गाइस, झिङ्गाले यति दुखाइरहेछ, यति यति। म त के गर्दा के गर्दा बिर्सिजान्छु र फेरि आलुको चाना लिनु कुदेँ नि। ल है गाइस, घुन लगाएको हाम्रो मिठो भयो। ब्याकग्राउन्ड चाहिँ यस्तो फोहोर छ कपडाहरू। अस्ति 2-3 दिन बिरामी भयो नि त, त्यही भएर सफा सफा त्यस्तो। गाइज, अब चाहिँ मैले खाइसक्नु लागिसकेँ, यति भइसक्यो है त। अनि के पछाडि पऱ्यो नि आज त। अनि काठमाडौँमा भएको भए चाहिँ मेरो दामी खालको मुकबाङ भिडियो बन्थ्यो। यहाँ त अब यस्तै भयो। अनि मेरो अस्ति नयाँ वर्षको भिडियो नि एकदम लङ भयो। अनि म आजलाई चाहिँ यति नै बनाउँछु। योभन्दा पछि मेरो अर्को एउटा भिडियो बन्छ होला, त्यसमा चाहिँ मैले मोमो बनाउने भनेको छु घरमै। त्यो पनि बनाउँछु होला। एक दुईवटा भिडियो त बनाउनु पऱ्यो होइन, गाउँको अर्ग्यानिक टाइपको। त्यही भएर कस्तो भयो।
यो चाहिँ यति मिठो भयो नि गाइज। यो परेवा त छेउछेउमा खै लो भगवान्। खुट्टा यसो। धेरै भिडियो, धेरै लामो बन्छ। गाइज, आजको भिडियो चाहिँ यति नै है। अब खासै राम्रो चाहिँ भएन, तर आज मैले सोचेको चाहिँ अर्कै थियो। अघि नै मोमोको पिठोहरू भिजाउँछु भनेको थिएँ, तर खाना बनाइसक्दै झन्डै 2 बज्यो क्या। अनि भर्खर खाना खाइसक्यो। त्यहाँ परेवाहरू नि हिँड्दैछ भुइँमा, त्यो मकैको धोक्रोहरू। ब्याकग्राउन्ड चाहिँ यस्तो छ नि गाइस। म चाहिँ बिरामी भएँ, अनि बिचरा बुबा एक्लै नि त कामसाम गर्नु यताउता। मैले चाहिँ खाना ट्याक्कै ट्याक्कै खाइसकेँ। हजुर पुग्यो, तर मैले देखाइनँ, देखाउनु चाहिँ खाइसकेँ गाइस। आजको भिडियो के कस्तो लाग्यो, जस्तो भयो भने राम्रो मानेर हेरिदिनु होला। अब एउटा भिडियो चाहिँ म लास्ट, ए होइन, लास्ट भन्दिनँ, एउटा अब आजै अर्को एउटा बनाउँछु होला मोमो बनाएको, अनि अर्को एउटा सिस्नु र भात खाएको पनि ल्याउँछु भनेको, फुर्सदै हुँदैन हेर्नु न, टाइमै हुँदैन सिस्नु भात खानुलाई, के गर्नु गाह्रो छ। झन् अस्ति 2-3 दिन बिरामी भएर पो झन् तनाव। सो गाइज, अब यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु है। अनि यहाँ चाहिँ म एक्लै छु, बुबा चाहिँ उता हुनुहुन्छ, मलाई बोलाइरहनु भएको थियो नि त। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु होला, अनि लाइक गर्न नबिर्सिनु होला है गाइज, लाइक। आजको भिडियोलाई बाई एभ्रिवान, जुठो हातले बाई।